हेलो नमस्ते। आज मार्केटमा राम्रो सेन्टिमेन्ट देखिएको छ। आज मार्केटमा दिनभरि नै बाइङ प्रेसर मात्र देखिएको थियो है। अब आज 4.2 बिलियनको 4.2 अर्बको कारोबार भएको छ। मार्केटमा 39 पोइन्टको वृद्धि पनि भएको छ। अब हामीले आजको समरी हेर्ने हो भने लगभग सबै कम्पनी बढेको छ कि 12वटा कम्पनी मात्र घटेको छ होइन, अनि 231वटा बढेको छ है। अब बढ्नेमा आज हाइड्रो पावरहरू पनि छ होइन। हाइड्रो पावरको लो क्यापहरू पनि कुरा गरेको थिएँ अस्ति मैले है। हाइड्रो पावरको लो क्यापमा चाहिँ अब केही चाम आउने हो कि जस्तो देखाएको थियो भनेर भनेको थिएँ। अब यो एसजिएचसी, एमइएचएल, आरएसजिसिएल, त्यसपछि एमकेएचसी होइन, यिनीहरू लो क्यापहरूमा चाहिँ अब केही चाम आउन थाल्यो कि जस्तो देखिन्छ हाइड्रो पावरको पनि। त्यो अहिले हामी कुरा गर्छौँ होइन। सुरुमा चाहिँ हामी नेप्से हेरौँ। नेप्सेको कुरा गर्ने हो भने नेप्सेमा चाहिँ अब बियरिस इन्गल्फिङ क्यान्डलहरू फर्म भइरहेको थियो होइन। अब आज कुरा गर्ने भने आज केही पोजिटिभ बाउन्स ब्याक चाहिँ दिएको छ मार्केटले होइन। अब यसलाई कसरी हेर्ने भन्ने कुरा पनि हुन्छ है त। यो जुन जोन छ नि 2565को, यो जोननिर आइपुग्दाखेरि अब यतिसम्मको पोजिटिभ भइरहेको छ, त्यो चाहिँ अब यसलाई चाहिँ पोजिटिभ मान्नुपर्छ होइन। अब यो यहाँनिर यो एरियामा चाहिँ एउटा क्यान्डल ग्रिन मात्र फर्म हो, त्यसपछि कुनै दिन पनि सेकेन्ड ग्रिन क्यान्डल त्यति चाँडो फर्म भएको थिएन क्या यो एरियामा होइन। अब यो एरियामा आइसकेपछि सेकेन्ड ग्रिन क्यान्डल पनि फर्म भएको छ। अब यसलाई केही पोजिटिभ सङ्केत चाहिँ मान्न सकिन्छ होइन। अब छिरिहाल्ने कि नहाल्ने होइन, अब इन्ट्री लिने कि नलिने भन्ने कुरा चाहिँ हो। रिस्ककै कुरा गर्ने हो भने मैले यही ग्रिन क्यान्डल फर्मेसनमै मैले भनिदिएको थिएँ, रिस्क लिने हो भने रिस्क लिने बेला चाहिँ हो भनेर भनिदिएको थिएँ होइन। अब अहिले पनि सेम सिचुएसन छ। अब यो ग्रिन क्यान्डलमा पनि रिस्क लिने हो भने लिन सकियो। अब हाइड्रो पावर, त्यसपछि मैले भन्दै आएको इन्भेस्टमेन्ट सेक्टर, त्यस्तो सेक्टरहरूमा चाहिँ रिस्क लिन सकियो। अब हामीले बाइङको लागि चाहिँ जहिले पनि हामी वान क्यान्डलमा बाइङ गर्दैनौँ भनेर भन्दै आएको होइन। अब यो वान क्यान्डललाई हामीले वेट गऱ्यौँ, अब नेक्स्ट 1-2 क्यान्डल हेर्छौँ, त्यसपछिको मोमेन्टम हेरेर मात्र हामी बाइङको लागि अगाडि बढ्छौँ है त। खस्ने ठाउँ छ, त्यो छैन भन्न सकिँदैन होइन। अब त्यसलाई पनि हामीले ध्यान चाहिँ राख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले अर्को 1-2 दिनको क्यान्डल चाहिँ हेर्नै पर्ने हुन्छ है। हामीले अहिले हतार गर्नुपर्छ भन्ने छैन, मार्केट कहीँ पुगेको छैन कि हुतुतु बढिहाल्ने पनि होइन होइन। अब ठिक छ, अहिलेको स्थितिमा अब हामीले वेटिङ गरौँ, 1-2 दिनको क्यान्डललाई हामीले अझै वेटिङ गरौँ, त्यसपछि हामी बाइङतिर अगाडि बढ्नुपर्ने हुन्छ है त। अब माथिदेखिको अब सेन्टिमेन्ट कसरी चलिरहेको छ होइन, राजाको आन्दोलन यताउता भन्ने सेन्टिमेन्ट पनि थियो। त्यो सेन्टिमेन्ट हेरेर यो यहाँनिर चाहिँ केही पोजिटिभ सेन्टिमेन्ट अलिकति बढी भएको हो। यो एरियाको तुलनामा चाहिँ यहाँनिर चाहिँ केही पोजिटिभ केही सेन्टिमेन्ट चाहिँ अलिकति बढी भएको हो। राप्रपा पनि अब 26 गते गर्ने कार्यक्रम 15 गते त्यति सामेल नहुने भन्ने कुरा आएको हो के अरे। नेगेटिभ न्युज खासै थिएन कि मार्केटमा, त्यही एउटा राप्रपाको आन्दोलन भन्ने कुरा थियो होइन। त्यो आन्दोलन पनि खासै जस्तै त्यो यसो हुन्छ कि अब देशमा केही परिवर्तन चाहिन्छ भने लामै समय आन्दोलन चल्छ कि, न सुरुवात भएको न केही भएको स्थिति हो नि त अहिले त। जस्ट अब यसो हाउगुजी टाइपको मात्र चलिरहेको स्थिति हो। अब मान्छेहरू अहिले उफ्रेरै आइहाल्ने भन्ने स्थिति पनि छैन होइन। मान्छेहरूलाई आफ्नै काम छ। अब भोटै चेन्ज हुने हो अन्तिममा गएर, यो 1-2 महिनामै त्यस्तो आमूल परिवर्तन भन्ने हुँदैन होइन, त्यति चाँडो चाहिँ नहोला। त्यही भएर हामीले अब त्यो न्युजलाई चाहिँ त्यति साह्रो नेगेटिभ लिनुपर्ने स्थिति चाहिँ छैन कि। अब फेरि बढ्यो अरे अनि पछि फेरि त्यस्तो न्युजहरू आयो भने पनि हामी त्यति खासै डराउनु पर्ने स्थिति रहँदैन कि। अब फ्रस्ट्रेसन एक लेभलमा छ होइन मान्छेहरूको। अब त्यो फ्रस्ट्रेसनलाई अब सामाजिक सञ्जालमा उतार्छन् मान्छेले, त्यही कुरा लिएर मान्छे सडकमै त्यति नै आउँछ भन्ने हुँदैन। अब ठिक छ, अब त्यो सेन्टिमेन्टले राम्रै मार्केट बिगारेको थियो, केही पोजिटिभ हुन खोजेको छ, ठिक छ, हामीले 1-2 दिनको क्यान्डल हेर्छौँ, त्यसपछि चाहिँ अगाडि बढ्नुपर्ने स्थिति छ है त। त्यसपछि हामी क्यालकुलेटिभ मुभ लिएर अगाडि बढ्छौँ। अब इन्भेस्टमेन्ट सेक्टर पनि हेरौँ। अब यो एरियामै हुँदाखेरि यो ब्लकमा छिरिसकेपछि चाहिँ हामीले बाइङ स्ट्राटेजी बनाउनु पर्ने हुनसक्छ भन्दै कुरा गर्दै आएको थियौँ। अब त्यतिखेरको सेन्टिमेन्टले चाहिँ यो ब्लक एक दिन नै ब्रेक गरिदियो होइन, यो दिनको सेन्टिमेन्टले चाहिँ। त्यसपछि यहाँ केही थामिन खोजेको जस्तो देखिन्छ, अब नेप्सेकै सिनेरियो जस्तो देखिन्छ होइन। इन्भेस्टमेन्ट सेक्टरलाई हामीले हेर्न सक्छौँ है। 5-7 दिन अगाडिदेखि नै, एक हप्ता अगाडिदेखि नै मैले अब एचआइडिसिएल होइन, सिआइटी, त्यसपछि निफ्रा, हाथी, अब यस्तो यस्तो कम्पनी हेर्न सकिन्छ भन्दै आएकै हो। त्यही अनुसार नै अब हेर्न सकियो। अनि अब इन्भेस्टमेन्ट सेक्टरलाई पनि वाच लिस्टमा चाहिँ राख्नुपर्छ। अब हामीले फुल इन्ट्री अथवा पार्सियल इन्ट्रीको लागि पनि हामी अझै एक क्यान्डल चाहिँ वेट गर्छौँ है। वान क्यान्डल अझै वेट गर्छौँ, ग्रिन क्यान्डल फर्म होस्, त्यसपछि फेरि अनि अलिकति त्यो ग्रिन क्यान्डल पछि चाहिँ हामीले मार्केट हेर्छौँ। अनि फेरि रिटेस्टमा तल आयो भने चाहिँ त्यसपछि हामीले बाइङ गर्नुपर्ने पनि हुनसक्छ, अथवा माथि गयो भने पनि हामीले त्यतिखेर फुल बाइङ गर्नुपर्ने हुन्छ है त। इन्भेस्टमेन्ट सेक्टरलाई चाहिँ वाच लिस्टमा राख्नुपर्ने भनेर मैले भन्दै आएको नै हो। इन्भेस्टमेन्ट सेक्टर स्टिल पोजिटिभ छ, इन्ट्रीको लागि हामी वान क्यान्डल वेट गर्छौँ। अब हाइड्रो पावर सेक्टरको कुरा गरौँ होइन। हाइड्रो पावर सेक्टरलाई चाहिँ अब हामीले हेर्दै आएकै हो। अब यो ग्रिन क्यान्डल छ नि, एक दिन अगाडिको ग्रिन क्यान्डल, यसमा चाहिँ हामीले अब लो क्यापमा चाहिँ के हेर्नुपर्ने हो कि लो क्याप हाइड्रो पावर जुनमा चाहिँ अब राम्रै करेक्सन आइसकेको छ नि, 500-600को तिरको स्टकहरू चाहिँ हामीले हेर्नुपर्ने हो कि भन्ने अब कुरा गरेको थियौँ। हाइड्रो पावरमा नि सेन्टिमेन्ट लो क्यापमा अलिकति सिफ्ट भयो कि जस्तो देखिन्छ। हुन त ओभरअल हाइड्रो पावरमा सेन्टिमेन्ट राम्रै छ है, त्यसो नेगेटिभ भइसकेको छैन। अब एकुमुलेसन फेजमा छ ठुल्ठुलो हाइड्रो पावरहरू। यो जुन एसजिएचसी भयो होइन, लो क्यापहरूमा एमइएचएल भयो, आरएचजिसिएल भयो, एमकेएचसी भयो है। अब यस्तो यस्तो स्टकहरू राम्रै बढ्न थाले जस्तो देखिन्छ होइन। ठिकै छ, हाइड्रो पावरमा पनि अब इन्डिभिजुअल स्टकहरू चाहिँ हेर्न सक्ने स्थितिमै छ है त। राइट स्टक चाहिँ छान्न सक्नु पर्यो है। म्यानुफ्याक्चरिङ सेक्टर पनि अब इन्डिभिजुअल स्टकहरू हेर्न सक्ने स्थितिमै छ। म्यानुफ्याक्चरिङ सेक्टरलाई पनि अब इन्ट्री लिइहाल्नु पर्ने भन्दाखेरि पनि यसलाई चाहिँ वाच लिस्टमा चाहिँ राख्नुपर्ने स्थिति छ है त। हामीले अब नेक्स्ट डेको क्यान्डल हेर्छौँ, एक दुई दिन कुर्छौँ अनि मात्र इन्ट्रीको लागि सेटअप बनाउँछौँ। ओभरअल नेप्सेको कुरा गर्दाखेरि पनि त्यही, इन्डिभिजुअल सेक्टरहरूमा पनि त्यही नै छ है त सिनेरियो। अब हाइड्रो पावरको इन्डिभिजुअल स्टक र अनि इन्भेस्टमेन्ट सेक्टरको इन्डिभिजुअल स्टकमा चाहिँ छिर्न सक्ने स्थिति चाहिँ छ है त। अब अन्तिममा ओभरअल नेप्सेको कुरा गरौँ। ओभरअल नेप्सेको सेन्टिमेन्ट चाहिँ राम्रो थियो क्या, यो एरियासम्म चाहिँ राम्रो थियो। यो ब्लकमा आइसकेपछि केही बाउन्स ब्याक दिने हो कि भन्ने सम्भावना चाहिँ हुन्थ्यो होइन। तर के हो भन्दाखेरि अब आन्दोलनको कुराहरूले राम्रै नेगेटिभ सेन्टिमेन्ट बनाइदियो कि नेप्सेमा। त्यो स्टिल छ, पोजिटिभ सेन्टिमेन्ट भइसकेको छैन होइन, तर केही राम्रो पोजिटिभ सङ्केत चाहिँ देखाएको छ। अब हामीले एक दुई दिन अझै वेट गर्छौँ, त्यसपछि हामीले इन्ट्रीको बारेमा सोच्नुपर्ने हुन्छ। एक दुई दिनको अझै क्यान्डल हामीले हेर्छौँ। अब हिजो त भिडियो बनाउनु पाएको थिएन होइन। अब अस्तिको भिडियोमा नि कुरा गरेको यो लेभललाई चाहिँ अब हामीले त्याग गर्नै पर्ने हुन्छ क्या। हामीले वेटिङ गेमै खेल्ने हो कि यो लेभलमा जाने भएर इन्ट्री लिइहाल्नुपर्छ भन्ने हुँदैन कि है। माथि नै जाने हो भने होइन, माथि हायर हाई बनाउँदै जाने हो भने यो लेभललाई चाहिँ हामीले त्याग गर्नै पर्ने हुन्छ। अहिले इन्ट्री लिइहाल्नु पर्ने छैन। रिस्क लिनलाई चाहिँ अब ठिक छ होइन, तर अब कन्फर्मेसनको रूपमा अगाडि बढ्ने हो भने चाहिँ हामीले यो लेभललाई त्याग गरेर हायर हाई बनाउन जान्छ अथवा त्यसपछि राम्रो पोजिटिभ क्यान्डलहरू बनाउँदै गएपछि मात्र हामीले इन्ट्री लिनुपर्ने हुन्छ कि। यति भन्दै अब आजको यस मार्केट एनालाइसिस भिडियोबाट म बिदा माग्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, धन्यवाद। र अन्तिममा भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।